जुन 72 साल मङ्सिर 16 गते नगरपालिका घोषणा भएपछि 74को निर्वाचनले आदरणीय महालक्ष्मी वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मलाई निर्वाचित गर्नुभयो र निर्वाचित गरेपछि सबभन्दा पहिलो दायित्वको रूपमा, पहिलो कर्तव्यको रूपमा नगरपालिका कुन दिशामा हिँड्नुपर्छ भनेर नगरपालिकाले आफ्नो भिजन तयार गर्नमा मैले ध्यान लगाएँ, मेहनत गरेँ। त्यो अनुसार तपाईँहरूको अगाडि छ स्वच्छ, सफा, समृद्ध, सुन्दर महालक्ष्मी नगरपालिका। यो थिम त्यो नयाँ बनेका नगरपालिकाहरू देशभरि कसैले बनाएको थिएन, त्यो थिम र त्यो भिजन महालक्ष्मी नगरपालिकाले बनायो। र यसभित्र सम्पूर्ण कम्पोनेन्टहरू एसडिजी 2030 जुन हामी एचिभ गर्नुपर्छ, त्यो एचिभ गर्नको लागि गर्नुपर्ने सबै काम कर्तव्यहरू र अधिकारहरू सबै त्यो थिमले इङ्गित गर्छ। र त्यो थिमलाई मध्यनजर राखेर महालक्ष्मी नगरपालिकाले नगरगान समेत पनि बनायो र त्यो नगरगानको रचयिता हाम्रो चाहिँ पूर्व वडा अध्यक्ष, नौको वडा अध्यक्ष हुनुहुन्छ भने र त्यसलाई सङ्गीत दिने काम हाम्रो चाहिँ राष्ट्रिय एकदम वरिष्ठ सङ्गीतकार टीका भण्डारीज्यू र उहाँले को सहयोगमा यो नगरगान पनि तयार भयो, जुन तपाईँहरूले सुन्नुभएको छ। र यो पहिलो नगरपालिका भएको कारणले गर्दाखेरि धेरै पूर्वाधारहरूदेखि लिएर जनशक्ति सबै चिजको अभाव थियो, बजेटको सीमितता, तर त्यसलाई पनि अधिकतम प्रयोग गरेर महालक्ष्मी नगरपालिकाले मै नगरप्रमुख भइरहँदाखेरि दसैँवटा वडा कार्यालयहरूको भवनको लागि बजेट विन्यास गरिएको थियो र यही अघि अध्यक्षले पनि भन्नुभयो, यसलाई अन्यत्र शिलान्यास भइसकेको थियो। र त्यसपछि अहिलेको हाम्रो नगर प्रमुखज्यू र उहाँको टिमले सबै यो भूगोललाई मध्यनजर गरेर त्यसपछि यहाँ छानियो र एक वर्षमा जुन चाहिँ यो भवन तयार भयो, त्यस कारण म सबैभन्दा बढी खुसी छु। र म यो निर्माण कार्यमा संलग्न ठेकेदार साहबलाई पनि म एकदम आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। जुन समयमै सघाउनु हाम्रो प्राविधिक साथीहरूले राम्रो यसलाई रेखदेख गर्नुभयो। त्यस कारण यसमा समग्रतामा हरिवंशजी र उहाँको टिम, यसको चाहिँ टोटल टिम चाहिँ धन्यवादको पात्र छ र उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अरू धेरै वडाहरूमा वडा कार्यालयहरू बने। ठेकेदार साहबको ढिलासुस्तीको कारणले ती वडा कार्यालय अघि जुन उपेन्द्र साहबले नाउँ लिनुभयो, धेरै अगाडि सुरु भयो, तर अहिलेसम्म उद्घाटन हुन सकेको छैन, उद्घाटनको क्रममा छ। र दसैँ वडा र नगरपालिकालाई 8 रोपनी जग्गा चाहिने कारणले नगरपालिकाको प्रशासकीय भवन बनाउन सकिरहेको अवस्था थिएन, तर हामीले त्यसलाई पनि 3D mapping गरेर जुन बहुउद्देश्य भवन बनाउने त्यहाँ नगरपालिका राख्ने भनेर जुन बनाइएको थियो, अहिले नगरपालिकाले अब नयाँ भवनै बनाउने हो, त्यसलाई पनि 29 करोड बजेट विनियोजन गरेर त्यो कामहरू अगाडि बढाएको थियो। सबै चिज टेन्डरसम्म भएको थियो, विविध कारणले हुन सकेन। र नगरपालिकामा लगभग लगभग 68 वटा भन्दा बढी ऐन कानुन नियमहरू बनाएको छ, मापदण्डहरू सबै गरेर त्यो बेलामा 5 वर्ष। र महालक्ष्मी नगरपालिकामा प्रदेशले सङ्घले पनि नबनाएको बेलामा शिक्षा ऐन र स्वास्थ्य ऐन पनि बनाएको छ, त्यसको निर्देशिकाहरू पनि छ। समग्र रूपमा नगरपालिकालाई हिँड्ने बाटो कसरी जाने र समग्रतामा दिशा बोध गरेर त्यो पहिलो कार्यकालमा अगाडि बढेको छ। अहिले गियरअप त्यसको चाहिँ भइरहेको छ र म हाम्रो मेयर साहब र उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु। र त्यो रूपमा समग्रतामा 74 पछाडि 79मा, 74 अगाडि गुगलमा हेर्नुभयो भने कस्तो अवस्था थियो महालक्ष्मीको र 74 पछाडि 79मा कस्तो अवस्था थियो, तपाईँहरू सबैजनाले स्पष्टसँग देख्न सक्नुहुन्छ। त्यसकारण अहिले पनि यो टिम निरन्तर रूपमा विकास निर्माण र समृद्धिको लागि लागिरहनु भएको छ, जुटिरहनु भएको छ। हामी प्रदेशको तर्फबाट हामीले जे कन्ट्रिब्युट गर्न सक्छौँ हरेक हिसाबमा, आर्थिक हिसाबमा, अन्य कुनै पनि आवश्यक हिसाबमा, चाहे बजेट ल्याउने कुरामा, चाहे जुनसुकै कुरामा निरन्तर रूपमा हामी यसको समृद्धिको लागि जुट्छौँ र जुटिरहेका छौँ। किन भन्दा यही पालिकाको म एउटा सेवाग्राहीको नागरिक हो, यहीँबाट तपाईँहरूले मलाई निर्वाचित गरेर प्रदेशमा पुर्याउनु भएको छ। त्यसको लागि पनि सम्पूर्ण महालक्ष्मीवासी र वडा नम्बर 17 महानगरको उहाँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। र म स्वास्थ्य मन्त्री भएको छु, मेरो पार्टी नेकपा एमाले मलाई त्यहाँ पठाएको छ र त्यो पठाइरहँदा र त्यसमा म यसको श्रेय मैले लिने भन्दा तमाम महालक्ष्मी नगरपालिकाभित्रको आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र वडा नम्बर 17 का दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, उहाँहरू यसको श्रेय र हकदारको पात्र हुनुहुन्छ। त्यसकारण म तपाईँहरूलाई के कुरा म प्रतिबद्धता व्यक्त गर्छु, म जति समय बस्छु त्यति समय एकदम इमान्दारीपूर्वक पारदर्शी ढङ्गबाट सुशासन कायम गर्ने गरी विकास निर्माण र समृद्धिमा अगाडि बढ्ने म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कुनै पनि मतदाताहरूले, आदरणीय व्यक्तित्वहरूले मेरो कारणले म शिर निहुराउन दिँदैन, यो मेरो कमिटमेन्ट हो। र म के भन्दाखेरि राम्रो मात्रै काम गरेर निस्किने गर्छु। अब बागमती प्रदेशमा जब योभन्दा अगाडि म स्वास्थ्य मन्त्री भएँ, पार्टीले पठायो, त्यसपछि आम रूपमा चाहिँ संविधानले परिकल्पना गरेको सम्पूर्ण जनताहरू स्वास्थ्यको चाहिँ पहुँचमा हुनुपर्छ भन्ने थियो। त्यो स्वास्थ्यको पहुँचमा बागमती प्रदेशमा धेरै जनसमुदायहरू पुग्नु भएको थिएन। त्यो नपुग्दा तिनीहरूलाई कसरी स्वास्थ्यको पहुँचमा पुर्याउने भनेर पहिलो निर्णय मैले गरेँ। त्यो पहिलो निर्णय मैले गरेको के त भन्दाखेरि म तपाईँ अलिकति त्यसबाट आउन चाहन्छु थोरैमा। र त्यो भनेको अति विपन्न नागरिकहरू जसले बिमाको प्रिमियम तिर्न सक्नुहुन्न उहाँहरू, त्यसपछि लोपोन्मुख जाति बागमती प्रदेशभित्र राउटे, चेपाङ, परियार, बोटे लगायतका जनजातिहरू हुनुहुन्छ, अनि आश्रित परिवारहरू, आश्रममा बसेका साना साना भाइ बहिनीहरूदेखि ज्येष्ठ नागरिकहरूसम्म हुनुहुन्छ उहाँहरू, र महिला दिदीबहिनीहरू स्वयंसेविकाहरू जसले यो नगरपालिकाभित्रको जनताहरूलाई सुरक्षित बनाउन स्वास्थ्यमा महत्त्वपूर्ण योगदान खेल्नु भएको छ, ती स्वयंसेविका दिदीबहिनीहरू। र त्यसपछि अपाङ्गता भएको कलाई त नेपाल सरकारले दिन्छ, ख वर्गको रातो कार्ड पाएकोलाई उहाँहरूको प्रिमियम स्वास्थ्य मन्त्रालयले तिर्दिने मैले पहिलो निर्णय गरेँ नीतिगत, र त्यसलाई इन्कर्पोरेट गरियो। र अहिले बागमती प्रदेशभित्र लगभग लगभग 10,000 घरधुरीले यसबाट लाभान्वित हुनुभएको छ। र त्यहाँबाट सुरुवात गरेको कामहरू अहिले निरन्तर, अहिले पनि म पहिलो स्वास्थ्य मन्त्री पदभार गर्दाखेरि अहिले पनि मैले नयाँ निर्णय गरेको छु। त्यो के त भन्दा अहिले संसारभरि, नेपालमा मात्रै संसारभरि आत्महत्याको दर बढ्दो छ, एउटा ग्लोबल ट्रेन्डै भएको छ। नेपालको सन्दर्भमा मैले 5 वर्षको डेटा एनालाइसिस गरेँ, 74 देखि 79 सम्मको। त्यो डेटा एनालाइसिस गर्दा आत्महत्याको दर बढ्दो छ। र यो 79 सालमा चाहिँ 7,900 व्यक्तिहरूले चाहिँ आत्महत्या गर्नुभएको छ। त्यो आत्महत्या गर्नेमा पनि दुईटा ट्रेन्ड देखिन्छ। त्यो ट्रेन्ड के त भन्दाखेरि हाम्रो महिला छोरीबेटीहरू, बहिनीहरू, विशेष गरी प्रजनन उमेरका 15 वर्षदेखि 30 वर्षसम्मका उमेरका महिलाहरूको आत्महत्या गर्ने रेट बढिरहेछ। पुरुषहरूमा 15 वर्षदेखि 45 वर्षसम्मका पुरुषहरूको आत्महत्या दर बढ्दो रहेछ।
यो भनेको सबैभन्दा बढी प्रोडक्टिभिटी, उत्पादकत्व वृद्धि गर्ने, उत्पादनसँग जोडिने उमेर समूहहरूले चाहिँ आत्महत्या गर्नुहुँदो रहेछ। एउटा त लेबर ड्रेन भएर गइरहेको छ, अर्को ब्रेन ड्रेन भइरहेको छ। त्यसपछि यस्तो उमेरका युवा समूहहरूले आत्महत्या गर्दा हाम्रो नेपालको स्थिति के होला? त्यस कारणले गर्दाखेरि यो आत्महत्यालाई न्यूनीकरण गर्नुपर्छ भन्ने सोचका साथ पहिलो निर्णय गरेँ र त्यो निर्णयको त के सार के छ भने आत्महत्या न्यूनीकरण गर्नको लागि सर्वपक्षीय संयन्त्रको निर्माण गर्ने, त्यसको लिड रोल स्वास्थ्य मन्त्रालयले गर्ने र व्यापक जनपरिचालन र जनचेतनाको लागि स्थानीय सरकारसँग सहकार्य समन्वयमा अगाडि बढ्ने र उपचारात्मक र पुनर्स्थापना रिहेबिलिटेसनको काम चाहिँ स्वास्थ्य मन्त्रालयले गर्ने। उपचारको कामहरू क्युरेटिभ पार्टमा चाहिँ हाम्रो अस्पतालहरू छ, प्रादेशिक अस्पतालहरू र आयुर्वेद केन्द्रहरू छ, उनीहरूबाट गराउने, अर्को रिह्याब सेन्टर गरेर गर्ने। यसरी चाहिँ के भन्दाखेरि कामहरू गरेर युवा हाम्रो जुन अहिलेको आत्महत्याको ट्रेन्ड छ यसलाई मिनिमाइज गर्नुपर्छ भन्ने चाहिँ सोचका साथ निर्णय गरेर त्यो अनुसार कार्यक्रम र आउने आर्थिक वर्षमा यसमा पनि बजेट विनियोजित गरिन्छ। र त्यस पछाडि निरन्तर रूपमा स्वास्थ्य सेवालाई, मेरो क्षेत्र स्वास्थ्य मात्रै परेकोले अब यो आफ्नो निर्वाचन क्षेत्रमा त पूर्वाधारदेखि लगायत सबैमा चाहिँ गर्नै पर्छ। र त्यसपछि स्वास्थ्यमा जुन स्वास्थ्य क्षेत्रको स्तर उन्नति गर्नको लागि र त्यहाँबाट दिने सेवाहरूलाई क्वालिटी सर्भिस, सेवा सर्वसुलभ हुनु पर्यो, सेवा गुणस्तरीय हुनु पर्यो, त्यो सेवा मितव्ययी हुनु पर्यो। यो गर्नको लागि अहिले नीतिगत रूपमा निर्णय गरेको छौँ। प्राइसिङ पोलिसीका कुराहरूदेखि लिएर त्यो ह्युमन क्यापिटललाई त्यो इन्हान्स गरेर लाने कुराहरू, तालिम क्षमता अभिवृद्धि गर्ने कुराहरू, यी सब कुराहरूबाट चाहिँ के भन्दाखेरि मन्त्रालयले एउटा लाइन पक्रेर अगाडि बढेको छ र यसको नतिजा तपाईँहरूले धेरै अस्पतालहरूबाट देखिसक्नु पनि भएको छ र इन्टरभेन्सन चाहिँ जरुरी भएको चिजहरू छ। र अहिले अब यो सबै कारणले गर्दाखेरि अब हामीले पूर्वाधार विकास हाम्रो महत्त्वपूर्ण पाटो छँदैछ र पूर्वाधार सँगसँगै अब माटोमा भन्दा पनि बढी मानवमा लगानी गर्नुपर्ने आवश्यकता छ। त्यो मानवमा लगानी गर्दाखेरि हामीले चाहिँ उहाँहरूको क्षमता अभिवृद्धि गर्ने, सिपमूलक तालिमहरू गरेर लाने, उत्पादनसँग कसरी जोड्ने र उहाँहरूलाई चाहिँ किन विदेश जानबाट कसरी निरुत्साहित गरेर यहीँ काम गर्न पाइन्छ भन्ने वातावरण सिर्जना गर्ने लगायतका कुराहरूदेखि स्वास्थ्यको कुराहरू, विशेष गरी स्वास्थ्यमा दुईटा पक्ष चाहिँ महत्त्वपूर्ण, एउटा प्रिभेन्टिभ र प्रमोसनको पार्ट भने अर्को चाहिँ क्युरेटिभ पार्ट। एउटा चाहिँ यो दुइटैलाई सँगसँगै लानुभन्दा पनि हामीले प्रिभेन्सनको पार्टहरूलाई बढी जोड दिएर विशेष गरी स्थानीय सरकारसँग भएको जनशक्ति, पब्लिक हेल्थ, नर्सिङहरू उहाँहरूलाई चाहिँ के भन्छ विभिन्न विधामा जनचेतनाका कुराहरूदेखि एजुकेसन गर्ने, अवेर गर्ने कामहरू अगाडि बढाएर लानुपर्ने आजको आवश्यकता छ। र त्यो सबै कामहरू हामीले गर्नको लागि के कस्तो किसिमको सहयोग प्रदेश सरकारबाट चाहिन्छ, त्यो सहयोगको लागि प्रदेश सरकार दिन तत्पर छ, प्रतिबद्ध पनि छ। र म स्थानीय सरकारको सबलीकरण, किन भन्दा तीन तहको सरकारमध्ये जनतासँग जोडिएको सरकार स्थानीय सरकारै हो। यसलाई सबलीकरण गर्नको लागि दुईटै सरकारहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। त्यो ह्युमन क्यापिटललाई लगानी गरेर, त्यस्तै गरी चाहिँ के भन्दाखेरि पूर्वाधार क्षेत्रमा लगानी गरेर, सबै क्षेत्रमा लगानी गरेर चाहिँ अगाडि बढेर जानुपर्ने हुन्छ। र यो कामको लागि प्रदेशबाट विशेष अनुदान पनि, समपूरक पनि, सरस्वती तिनटै अनुदानहरू पनि आउँछन्। अब त्यो अनुसार विशेष अनुदानमा जुन अघि अध्यक्षले पनि भन्नुभयो यो बाटोको सन्दर्भ लिएर त्यो चिजमा अघि मेयर सरले पनि उल्लेख गर्नुभएको छ, त्यो सबै चिजमा हामी प्रदेशको तर्फबाट हामीले ध्यान दिएका छौँ। र यसमा र विशेष गरी प्रतिनिधि सभाको मान्यज्यूसँग र मेयर साहबसँग, उपमेयर साहब, वडाध्यक्षहरूसँग सबैसँग सल्लाह गरेर डुप्लिकेसन नहुने गरी प्रदेशको योजना छुट्टै, सङ्घको छुट्टै र स्थानीयको छुट्टै गरेर त्यो तिनटै सरकारले विकास निर्माणमा अगाडि बढाएर हामी जानुपर्छ। र जसबाट जति सकिन्छ यो हाम्रो क्षेत्रको विकासको लागि तपाईँ हामी जुट्ने हो। किन भन्दा तपाईँहरूले काम गर्न यहाँ पठाइसकेपछि हामीले काम गरेर देखाउनुपर्छ। र यसमा चाहिँ के भन्दाखेरि मेरो पहला यो बजेट ल्याएँ, ऊ ल्याएँ, तपाईँहरूले काम गर्नै पठाउनु भएको भने किन यो ल्याएर ऊ ल्याएँ भन्नुपर्छ। हामीले हाम्रो ठाउँमा विकास गरेर देखाउने गर्ने हो। यो तपाईँ हाम्रो साझा दायित्व हो, साझा कर्तव्य हो। यो अनुसार हाम्रो क्षेत्रको विकास गर्नको लागि हरेक सेक्टरमा, चाहे पूर्वाधारको क्षेत्र होला, चाहे चाहिँ स्वास्थ्यको होला, चाहे अन्य उद्यमशीलता विकासको होला, धार्मिक पर्यटन क्षेत्रको विकासको होला। अहिले चाहिँ जुन चाहिँ वातावरण चाहिँ को प्रभावले गर्दाखेरि विभिन्न किसिमको जोखिम आइरहेको छ, त्यो जोखिमलाई न्यूनीकरण गर्ने कुराहरू होला। हरेक सेक्टरमा तपाईँ हामी सबै एकसाथ भएर चाहिँ हामीले जनतालाई सुखी बनाउनको लागि, उहाँलाई रोजगारी सिर्जना गराउनको लागि र उहाँहरूलाई विकास निर्माणको कामहरूमा चाहिँ समावेश गराएर उहाँहरूलाई चाहिँ सबै सेवा, सुशासन र पारदर्शिता प्रमुख आधार बनाएर अगाडि बढ्नुपर्छ। र हरेक चिज जब जनता कुन बेला खुसी हुन्छन् भन्दा जब हाम्रा गतिविधिहरू पारदर्शी हुन्छन्, जब हामीले प्रवाह गरेको सेवाहरू चाहिँ सुशासनयुक्त हुन्छन्, त्यसपछि जनताहरूले लिमिटेसनलाई पनि बुझ्नुहुन्छ, त्यसको अपर्च्युनिटीलाई पनि बुझ्नुहुन्छ र संस्था सरकारको स्ट्रेन्थलाई पनि बुझ्नुहुन्छ। यो सबै चिजलाई हामीले मध्यनजर गरेर अगाडि बढाएर जाउँ र गरौँ। र यो सबै सन्दर्भमा बागमती प्रदेशको तर्फबाट मैले गर्न सक्ने विकास निर्माणको कामहरूदेखि हरेक चिजहरूमा तपाईँहरूले मलाई घचघचाउनुहोस्, तपाईँहरूले मलाई प्रेसराइज गर्नुहोस्। प्रेसर त गर्नु पर्दैन, तर म लागि नै रहन्छु। तर अझै बढी गर्नु भयो भने त्यसमा अझै बढी चाहिँ तपाईँहरूको साथ सहयोगको मैले अपेक्षा गरेको छु। र फेरि पनि यो भव्य भवनको उद्घाटन आज भएको छ हाम्रो सम्माननीय सभामुखज्यूको हातबाट। अब यस भव्य भवनबाट वडा नम्बर 10 का हाम्रा आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूले सेवा पनि असाध्यै राम्रोसँग प्रशंसा योग्य ढङ्गबाट हाम्रो सेवाहरू पाउनुहुनेछ भन्ने विश्वास लिँदै फेरि पनि नगरपालिकालाई समृद्ध बनाउन र नगरवासीलाई सुखी बनाउनको लागि जुन खेलिरहनुभएको भूमिकाको उच्च सम्मान गर्दै मेरो भनाइलाई अन्त्य गर्छु। धन्यवाद, अभिवादन।